ल ल समात्यो, त्यतिकै छोड्दैछ। ल ए ल, यसरी चाहिँ माछा छोड्दैछ सबै माछाहरू। हेलो नमस्ते अनि सम्पूर्णमा छ्याजालो, म राजन नयाँ ब्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज म लगायत म्याडम यता लेक साइड पामीतिर जाँदैछौँ, खपौदीतिर होइन। Hello madam.
हजुर नमस्ते अनि छ्याजलो सम्पूर्णमा।
हजुर हजुर, हामी आज कतातिर हो म्याडम?
आज हामी चाहिँ उता खहरेतिर, लेक साइड खहरेतिर जाँदैछौँ।
ए हजुर
खास चाहिँ कार्यक्रम के हो भने अहिले यो बुद्ध धर्मावलम्बीहरूको सागधावा भन्दो रहेछ होइन, त्यो सुरु भएको दिन रहेछ आजबाट है।
हजुर, ए हजुर, ए
बुद्ध गुम्बा हाम्रो आफ्नै आनी गुम्बामा पनि न्युनी व्रत सुरु भइसकेको छ होइन।
ए हजुर हजुर
अनि त्यसको उपलक्ष्यमा चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ सानो सानो माछाको भुराहरूलाई छोड्ने रहेछ कि तालमा, त्यस्तो कार्यक्रम रहेछ।
हजुर, ए हजुर हजुर
उता खुसीमान गुरुले चाहिँ यस्तो यस्तो छ आउनु भनेर हामी जान लागेको। खास चाहिँ गुरुहरू चाहिँ त्यहाँ किरण खिम्बु र जनता गुरु पनि आउँदै हुनुहुन्छ अरे होइन। हाम्रो सम्पूर्ण आउन इच्छुक जतिलाई निमन्त्रणा गर्नुभएको छ, त्यतै जाँदैछौँ हामी अहिले।
हजुर, ए हजुर हजुर, सुनिहाल्नुभयो। हजुर, अहिले हामी यहाँनिर हलन चोकनिर अहिले बिहानको समय हो। हेर्नुहोस् त, यतापट्टि यो ताल बाराई जाने बाटो, बिहानको समय सानसुन्न छ होइन। होटलहरू दोकानहरू खुलेकै छैन। शान्ति स्तूप कस्तो राम्रो देखेको है बिहानको समयमा, यस्तो राम्रो ल।
शान्ति स्तूप गएको भ्लग कहिले आउँछ हाम्रो?
आउँछु छिटै।
छिट्टै।
वाउ, कस्तो एकदम पिसफुल ठाउँ के, हेर्नु शीतलो यो बाटो होइन। लेक साइडबाट अलिकति अगाडि आएपछि यस्तो महसुस हुन्छ कि यो खर एरिया होइन। यहाँबाट चाहिँ अन्नपूर्ण केबल कार माथि सरङकोट जाने पोइन्ट।
सारङकोट
यहाँबाट चाहिँ हामी चाहिँ खपौदीतिर जाँदैछौँ। यो तालकै जग्गा भन्छ यो सबै, यो अगाडि देखिरहेको सबै
65 मिटरमा परेछ
सबै यो मापदण्ड 65 मिटरको मापदण्डमा परेको जग्गाहरू यो। ल ताल यस्तो देखिन्छ बिहानको समयमा, आनन्द एकदमै। मर्निङ टाइममा यस्तो शान्त वातावरण, सफा है। माथि तालपारीको गाउँहरू हेर्नु कस्तो राम्रो देखिरहेको छ। रोड ऱ्याक्ट प्रतीक्षालय अरे। ल हेर्नुहोस् तालपारीको गाउँहरू, माथि पञ्चासे। ल यो हो खपौदी एरिया। हेर्नुहोस् यो तालको किनारमा चाहिँ बसेको चाहिँ रेस्टुरेन्टहरू, यो पाम बिचहरू फेरि सुरु भएको छ के हो, फालेको भएको छैन होला, यस्तो छ।
भएछ नि।
हजुर, हामी यहाँ पूजानिर आइपुग्यौँ। पूजामा धेरै मान्छेहरू आउनुभयो रहेछ। अब म देखाउन गइरहेको छु। ल हजुर हजुर, माथि बिच रेस्टुरेन्ट एन्ड बारमा चाहिँ यो पूजा कार्यक्रम रहेछ आज।
पार्किङ हो बिचभित्रै रहेछ कि पूजा।
हजुर, हेलो म्याडम, खोइ दिदीहरू कता छ?
हजुर होइन, अलि अगाडि पुग्नु भयो रहेछ दिदीहरू, यत्रो गाडी नदेख्नु होला दिदीहरूले।
हो ओके। ओहो ल हेर्नुहोस् त, पूजा कार्यक्रम यहाँ रहेछ। हजुर, the beach restaurant बारमा। ल अहिले बिहानको समय यस्तो राम्रो देखिरहेको छ। ताल पनि एकदमै सफा, मौसम पनि अहिले राम्रो, तर दिनमा चाहिँ त्यति राम्रो हुँदैन। अहिले मौसम त्यस्तो भइरहेको छ। हजुर हजुर हजुर, ल यसरी चाहिँ यहाँ चाहिँ रजिस्टर गर्दै हुनुहुन्छ। हजुर हजुर सरी सरी सरी, नमस्ते। ल ल हजुर हजुर।
Tume pati hayengansa sarva buddha akarshayanja sarva begana nama sarva tata bijam ge sarva taka udgade sabarana imam gagana rihana balida rana imam gagana rihana balida soha.
हाम्रो गुरु किरण गुरु पनि आउनुभयो रहेछ। गुरुहरू सबै गुरुहरू चाहिँ पूजापाठ गर्दै हुनुहुन्छ। हजुर। ओ नमस्ते नमस्ते दिदी, नमस्ते। हजुर सबैजना कतिखेर आउनुभयो? हो ए नमस्ते नमस्ते। हेलो भाउजू नमस्ते। हजुर हजुर आउनुभएछ आउनुभएछ। हजुर हजुर। अब म दिदी नमस्ते नमस्ते नमस्ते। हो हजुर त अगाडि अगाडि पुग्नु भएको थियो? ए ल ल हजुर। खोइ धन्य दिदी खोइ? हजुर हजुर। ल आज यहाँनिर यो माछा छोड्ने दिन होइन? आऊ म नमस्ते, आराम हुनुहुन्छ आऊ म? हजुर भाउजू नमस्ते। ल दाइ दाइ नमस्ते। भर्खर आउँदै हुनुहुन्छ? हजुर आउँदै हुनुहुन्छ? ल हजुर यहाँनिर रजिस्ट्रेसन हुँदैछ। आज माछा तालमा माछा छोड्ने पूजा यहाँ पूजा हुँदैछ। यो पूजाको लागि सहयोग रकमहरू चाहिँ यहाँ त रजिस्ट्रेसन गर्दै हुनुहुन्छ होइन? ल सबैजना यहाँ यसरी चाहिँ एकदमै भिड भइरहेको छ। हजुर यहाँ हजुर यहाँ के कार्यक्रम हो त फेरि?
यहाँ पनि त्यही रहेछ, सेम।
ए यता पनि रजिस्ट्रेसन हुँदैछ। ल सहयोग होइन? हजुर अरू म्याडम कस्तो लागिरहेछ त?
सहभागी त है कति धेरै हो है।
हजुर। यहाँनिर यो बिच पार्किङ एरियाको आज चाहिँ यहाँ हाम्रो भाषामा, बुझ्ने भाषामा माछा छोड्ने पूजा भन्छ। यो पूजा चाहिँ यहाँ लेक साइडमा भइरहेको छ। यहाँनिर चाहिँ यो विषय, यो पूजाको विषयमा अझै राम्रोसँग बुझ्नको लागि हाम्रो काइला थमन दाई, स्वर्गीय काइला थमन दाई, उहाँ दाईको चाहिँ नाति हुनुहुन्छ, हाम्रो नाति पर्छ कमल बाबुसँग म बुझ्न गइरहेको छु, सोध्न गइरहेको छु। बाबु नमस्ते।
नमस्ते।
ल बाबु, आजको पूजाको बारेमा भनिदिनु न छोटो।
ए हस्, नमस्ते सबैजनालाई। आज चाहिँ यो हाम्रो हिमाली भोट पात्र अनुसार सागधावा महिना भन्छ। यो चाहिँ चौथो महिना हो। चौथो महिनाको यो चाहिँ एक महिनाभित्र चाहिँ भगवान् बुद्धले उहाँको जीवनसँग सम्बन्धित मेन तिनवटा घटना घटेको चाहिँ यो महिना हो। यसमा चाहिँ फर्स्टमा चाहिँ उहाँ लुम्बिनीमा जन्मिनु भएको, त्यसपछि बोधगयामा बुद्धत्व ज्ञान प्राप्ति गर्नुभएको र फेरि इन्डियाको कुशीनगरमा चाहिँ उहाँ महापरिनिर्वाण प्राप्त गर्नुभएको। यो त्रिसंयोग महिना भन्छ। यो एक महिना चाहिँ एकदम रिलिजियस महिना भन्छ। जे पुण्य सानो पुण्य गरे पनि यसको चाहिँ नि पुण्य चाहिँ 1 लाख गुणाले बढेर जाने, त्यस्तो चाहिँ नि यो सागधावा महिनाको चाहिँ विशेषता हो। र आज सागधावा महिनाको आज पहिलो दिन, यो 1 गते हो टिबेटन क्यालेन्डर अनुसार। र आजको यो शुभ दिन शुभ नक्षत्रमा चाहिँ नि छेथर पूजा हुँदैछ। छेथर भनेको चाहिँ नि जीवनदान गर्ने, छे भनेको लाइफ हो, थर भनेको चाहिँ उनीहरूलाई चाहिँ मुक्ति दिने। र यसमा चाहिँ आज हाम्रो खेन रिम्पोछेज्यू, उहाँ चाहिँ पुरानो गाउँ थासाङ गाउँपालिका 1 टुक्से निवासी हाम्रो आदरणीय खेन रिम्पोछे किरण ध्वज तुलासनज्यूको नेतृत्वमा यो चाहिँ माछा छेथर कार्यक्रम भइरहेको छ। र अहिले चाहिँ पछाडि गुरुहरूले चाहिँ यो गुरु रिम्पोछेको छोकफुल्सी पूजा गर्दै हुनुहुन्छ। लगभग 1-1.5 घन्टाको टाइम लाग्छ। यो पूजा सकेपछि फेरि छेथरको पूजा हुन्छ र त्यसपछि माछा चाहिँ नि छोड्ने कार्यक्रम हुन्छ। हस्, thank you. हजुर।
हजुर। बाबु, यो पूजा कार्यक्रम आज एक दिनलाई मात्रै हो या चाहिँ अरू दिन पनि भइरहेको हुन्छ?
यहाँ आज चाहिँ उहाँबाट हुने चाहिँ आज यो एक दिन मात्रै हो र त्यसपछि हामी इच्छा हुने श्रद्धालु भक्तजनहरूले यो एक महिनाभरि जहिले गर्नुभयो पनि हुन्छ। यो माछा छोड्ने मात्रै होइन कि अथवा यो रिलिजियस ठाउँहरू तीर्थयात्राहरू परिक्रमा गर्ने होइन, ढोक गर्ने, मनी जप गर्ने, पुण्य अब जस्तो सानो सानो नभनिकन जस्तो पुण्य गर्छ यो महिनाभरि गरिराख्नु भयो भने हुन्छ।
Thank you, thank you बाबु। ल हजुर, हाम्रो स्वर्गीय दाई काइल थमन दाईको नाति हुनुहुन्छ कमल बाबु। Thank you very much बाबु, thank you. हजुर, यहाँनिर तयारी पनि हुँदैछ होइन? ल, यहाँ चाहिँ धुपहरू जलाउँदै हुनुहुन्छ। हजुर, ल यो फेवाताल अहिले बिहानको समयमा एकदमै सफा होइन, राम्रो देखिरहेको छ। हेर्नुहोस् त, आज दिन पनि निकै नै खुलेको छ। यो माथितिर जान्छ, पामेतिर जाने बाटो होइन। यो पारी देखिरहेको छ त्यो प्याराजम्प पोइन्ट हो। यहाँबाट यो सिधा माथितिर जान्छ, पामे हुँदै घाँटी छिना हुँदै माथि देखिरहेको छु। सबभन्दा हाइट देखिरहेको छ 85 देखिरहेको छ होइन। राम्रो देखिरहेको छ, एकदमै क्लियर देखिरहेको छ। आज यहाँनिर चाहिँ हजुर सागधावा, म संसारमा सर्वोच्च हुँ, म श्रेष्ठ हुँ, यो मेरो अन्तिम जन्म हो, अब पुनर्जन्म हुने छैन, कुनै पनि पाप कर्म नगर, पुण्य कर्मलाई पूर्ण रूपमा आचरण गर, आफ्नो मनलाई पूर्ण रूपमा अनुशासित गर। यही नै बुद्धहरूको शिक्षा हो। फुल झरे झैँ शरीर पनि झर्छ, समयसँगै सबै कुरा बदलिन्छ, तर करुणा र सत्यको बाटो बुद्धको प्रकाश चाहिँ सधैँ जीवित रहन्छ। हजुर, आज सागधावा यो खपौदीको जिरो निर हैन, यहाँनिर चाहिँ यो रेस्टुरेन्ट बारमा चाहिँ आज चाहिँ यो सागादावाको पूजाको कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ गुरु किरण गुरु लगायत धेरै गुरुहरू आउनुभएको छ। ठुलो पूजा कार्यक्रम भइरहेको छ। धेरैजना चाहिँ यहाँ चाहिँ उपस्थित भएर चाहिँ आफ्नो चाहिँ हैन आजको चाहिँ यो माछालाई चाहिँ छोड्ने, तालमा छोड्ने यो पूजामा चाहिँ सबैजना जम्मा भएको छ। माथि चाहिँ पूजा कार्यक्रम चलिरहेको छ। अब केही समयमा चाहिँ यहाँ माछा छोड्ने कार्यक्रमहरू नै हुनेछ। मैले चाहिँ सबै कुराहरू देखाउने क्रममै छु, देखाउँदैछु। सबैजनाले चाहिँ हेरेर इन्जोय गर्नुहोला। हजुर, यो तालको किनारको सम्पूर्ण चाहिँ यो जति पनि रेस्टुरेन्टहरू खोलेको छ सबै यो 65 मिटरको मापदण्डमा परेको जग्गाहरू छ। सबै चाहिँ महानगरपालिकाले चाहिँ यो फालेको अवस्था छ, पूर्ण रूपमा हटाएको अवस्था छैन, यस्तो देखिरहेको छ। हजुर, नमस्ते नमस्ते। हजुर नमस्ते। भर्खरै आउँदै कि हो? ल हजुर, सबैजना फिर्के तमु समाजका आमाहरू हैन? हजुर ल हस्, thank you. हो अनि कुन त्यही त नि हेर्नुभएको थियो? हजुर हजुर। अनि खान जानुभयो? ए हजुर हजुर हजुर। त्यो सोमबार रत्नचोकमा ल्याउने रहेछ उनीहरूले है। त्यहाँ रत्नचोकमा उता कृष्ण मन्दिर छ नि, त्यसको नजिकै ल्याउँछ है। ल त्यहाँ जानु होला साँझ पख रत्नचोकमा। हजुर सबैजनालाई नमस्ते फेरि पनि सिधानेको हो। ल यहाँहरू हुनुहुन्छ सबैजना फिर्के तमु समाजको। हजुर हजुर ल हजुर ल हजुरहरूलाई फेरि पनि नमस्ते स्याजलो हुन्छ ल। हजुर हजुर ल हस् हस् हजुर। दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। हजुर यसरी आउनुहोस् आउनुहोस् सबैजना। हजुर गुरुहरू चाहिँ बाहिर।
Sangye yin la dong jala amre da gu ye she yong zo je ba.
नमस्ते, कतिखेर आउनुभयो भान्जी? कहिले हो त नि नेपाल? एक हप्ता हो। बाबा खोइ आउनु भएको छैन? ल उता दर्शन गर्नुभयो? ए हो हजुर।
यहाँनिर चाहिँ आजको यस कार्यक्रमको, यस पूजाको निमित्त रजिस्ट्रेसन हुँदैछ, सहयोग हुँदैछ यहाँनिर आज माछा होइन सागधावा पूजाको यहाँनिर। हजुर।
बहिनी कतिको पुग्छ दिनु त त्यो लामाहरूलाई दाम।
ल गुरुआमा, ल नमस्ते नमस्ते। हजुर सन्चै हुनुहुन्छ? ए गुरुआमा मेरो बुहारी। हेलो नमस्ते। हजुर हजुर, यहाँबाट कस्तो राम्रो देखेको म्याडम है?
ताल है, कति धेरै मान्छेको सहभागी।
हजुर हजुर एकदमै। हरेक वर्ष गर्ने कार्यक्रम यो सागधावा होइन, कहिले बेगनास ताल, कहिले फेवाताल, कहिले कहाँ गर्ने कार्यक्रम हो यो। यस सागधावा पूजाको मा हामी पनि उपस्थित भयौँ यसपालि होइन।
सहभागिता हुन पायौँ।
हजुर, लास्ट इयरमा भएको थिएन हामी है,
अह थिएन।
भएको थिएन।
औ नानी माया दिदी भर्खर आउनुभएको छ यो त
आज मौसम अलिकति खुलेको छ, हेरौँ।
होइन।
अब पानीको सिजन चलिरहेको छ, बन्द पानी रोकियो भने राम्रो हुन्छ। दिनमा फेरि पानी पर्छ, कामै हुन्न फेरि है, त्यस्तो भइरहेको छ। हजुर, हाम्रो आफन्तहरू चाहिँ धेरै भेटियो आज। त्यहाँनिर चाहिँ एउटा फिर्के तमु समाजको ग्रुपले चाहिँ त ओहो तरबुजा खानुभयो तपाईँहरूले मजाले भन्नुभएको थियो।
है, मलाई धनी बोलाइ बोलाइ भन्नुभएको।
हेलो म्याडम भन्दैन, आफूले त म्याडम भन्ने रहेछ नि, आफ्नो जीवनसाथीलाई भन्दै थियो।
त्यो
हजुर हजुर, म्याडमै हो नि भने।
why हो म्याडम भनेको भनेर उहाँ जुठी नानीले देखाइदिएको कि सबैलाई।
हजुर हजुर हजुर, ल पञ्चासी पनि क्लियर देखिरहेको छ होइन। यस्तो छ। ल।
हामीलाई सफल मात्र होइन, संवेदनशील र शान्त मानव बन्न सिकाउँछ। आउनुहोस्, हामी आफ्नो जीवनमा बुद्धका शिक्षालाई केवल सुन्ने होइन, व्यवहारमा उतार्ने प्रयास गरौँ। बुद्धले भन्नुभएको छ, हजारौँ दीप बाल्नुभन्दा एउटा अन्धकारमय मनमा आशाको उज्यालो फैलाउनु ठुलो पुण्य हो। अन्तमा यस सागधावा पुण्यमय कार्यमा सहयोग गर्नुहुने आयोजक बौद्ध उपवास संस्था पोखरा, सहयोगी धर्मगुरुहरू, स्वयंसेवक तथा टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण सहभागी महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै द बिच होटलका सम्पूर्ण सदस्यहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै हामीलाई यो स्थानमा पाल लगाएर घाम पानीबाट बचाइदिनु हुने सुखदेव भाइको समूहलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस माछा छर्ने कार्यक्रमबाट सञ्चित पुण्यहरू सम्पूर्ण प्राणीहरूको सुख, शान्ति, स्वास्थ्य र कल्याणको कारण बनोस् भन्ने मङ्गलमय कामना गर्न चाहन्छु। सबैलाई सागदावाको हार्दिक शुभकामना, धन्यवाद। एकछिन फेरि एउटा हाम्रो यहाँ विदेशबाट आउनुभएको साथीहरू हुनुहुन्छ, उहाँलाई म अलिकति उहाँहरूको भाषामा सम्झाउँछु, हजुर एकछिन बस्नुहोस् है, 2-3 मिनट मात्रै, धेरै होइन। 各位师兄师姐，阿弥陀佛，我们台湾来的，还有我们那个香港来的朋友们，今天这个地方呢，我们做这个鱼放生的事情呢非常重要，因为今天这是个不要吃荤的，大家都希望吃素的最好。没有办法的话，就今天一定要吃素的。明天不要这个放生的那个功德哦，你们身体健康，修行圆满，你们的家庭圆满，家庭顺利，你们的这些修行好了以后呢，以后有那么多的人有好的功德，你们没有的话呢，他们没有受到这个功德，所以非常非常感谢你们，我心里面 很感动，因为 看到那么多的人，这是你们的关系，所以非常感谢 Jennifer，感谢你，希望你的生意越来越好，加油！
अहिले किरण गुरुले चाहिँ यो विदेशीहरूलाई चाहिँ आफ्नो विदेशी भाषामा चाहिँ बताएर आजको पूजा कार्यक्रमको विषयमा बताइराख्नु भएको छ। हजुर, यो विदेशी पाहुनाहरू होइन।
जाने हो। हजुरहरू कोही छिटै फर्किनुहुन्छ भने अगाडि आएर यहाँ सम्पर्क गरेर टोकन लाएर बल्ल खाना खाने जाने है। ल धन्यवाद।
हजुर, रमाइलो गरिरहेछ ल। हजुर, अब सबैजना तालतिर लाग्दैछ, माछा छोड्ने कार्यक्रम भइरहेको छ। हजुर, सबै यो गाडीहरूमा माछा छ अरे कि है। हजुर, यसरी चाहिँ यो गाडीहरूमा माछा ल्याएको छ। ल हजुर, यसरी ल यो सबै गाडीहरूमा यसरी माछा लिएर आएको छ, भुरा माछा है, तालमा आज छोड्ने।
छाता छ नि।
सागधावा पूजामा आज यसरी चाहिँ माछा लिएर आएको छ। अब सबै माछाहरू चाहिँ यसरी चाहिँ तालमा छोड्दैछ यो। हजुर,
12वटा गाडीमा ल्याएको रहेछ,
12वटा यो भ्यानमा यसरी चाहिँ ठुलो ठुलो चाहिँ ड्रममा माछा लिएर आएको छ।
एउटामा चार चारवटा ड्रम रहेछ, अनि त्यो ड्रम भरिभरि माछा, गाडी 12वटा रहेछ।
हजुर हजुर हजुर, ल ओ नमस्ते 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 नमस्ते। हजुर हजुर, ल कुन गाडीको माछा हामीले चाहिँ अब तालमा छोड्ने हो त नि?
सबै।
अब सबै गाडीमा। हेलो छोरी, नमस्ते नमस्ते। छोड्यो? अब कति छिटो त नि। आऊ हजुर, ल म्याडमले दाना दिँदैछ माछालाई। ल हेर्नुहोस् गाइज, आज सागधावा पूजा कार्यक्रम यस खपौदी जिरोमा चाहिँ यो भइरहेको छ। हजुर हजुर, यो हाम्रो नेपालकै मुटु पोखराको स्थान फेवाताल, फेवातालको यो बिचमा चाहिँ यो खपौदी जिरोमा चाहिँ यो यहाँनिर चाहिँ यो आज सागादावाको पूजा भइरहेको छ। हजुर हजुर, दिदी नमस्ते। हजुर, यी मेरो पछाडि हेर्नुहोस् त, कति धेरै मानिसहरू चाहिँ यसरी चाहिँ बस्नुभएको छ यो माछा छोड्ने कार्यक्रम हेर्नको लागि होइन। आज माछा छोड्ने पूजा भइरहेको छ, सागधावा पूजा भइरहेको छ यहाँ। यो ल ल समात्यो त्यतिकै, ल हुन्छ ल। यहाँबाट त माछा तालमै जान्छ, पाखामा जान्न। हुन्छ, तालमै जान्छ। हजुर हजुर, सबैजना माछा छोड्नको लागि प्रतीक्षामा छ। अब केही समयमा यहाँबाट चाहिँ गाडीमा जति पनि ड्रममा भएको माछाहरू तालमा छोड्दैछ। अहिले पानी फाल्दैछ, ड्रम खाली गर्दैछ त्यहाँबाट चाहिँ। हजुर हजुर हजुर, कस्तो लागिरहेछ हजुरहरूलाई? एकदम आनन्द लागिरहेछ नि होइन? ल ए फोन मोबाइल, ल बिस्तारै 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 मोबाइल खस्ला है। फेरि हजुर हजुर, ल हजुर हजुर, ल अब पहिलो ड्रमको माछा यसरी चाहिँ छोड्दैछ। ल ए ल यसरी चाहिँ माछा छोड्दैछ। ल हजुर हजुर, ल पानी झऱ्यो। अब अर्को हजुर दोस्रो ड्रमको माछा यसरी छोड्दैछ। ल हेर्नुहोस् त, जय भगवान्। यसरी चाहिँ माछा छोड्दै हुनुहुन्छ। एक हजुर, यसरी चाहिँ माछा तालमा छोडिँदैछ। सबै गाडीहरूमा माछा ल्याएको छ होइन। यसरी चाहिँ सबैजना एकदमै शान्ति महसुस गरिराख्नु भएको छ। सबैजना चाहिँ आज यसरी चाहिँ तालमा फाल्नु, तालमा। हजुर ल हजुर, अर्को ड्रमको माछा यहाँ छोड्दै हुनुहुन्छ। हजुर एक्सक्युज मी, हजुर ल ल यसरी चाहिँ छोड्दै हुनुहुन्छ। ल है, ल यो तरिकाले चाहिँ माछा छोड्दै हुनुहुन्छ तालमा। हजुर हजुर, ल यसरी चाहिँ माछा छोड्दै हुनुहुन्छ तालमा आज होइन, यो सागधावा पूजामा। हजुर, यो खपौदीको जिरोनिर आज यो सागादावाको चाहिँ पूजा भइरहेको छ। यहाँभित्र पूजा हुँदैछ, यता तल चाहिँ माछा छोड्ने कार्यक्रम चलिरहेको छ। ल यो छ आजको चाहिँ सागादावाको पूजाको माछा छोड्ने कार्यक्रम। खपौदी जिरोनिर यो यति रमाइलो भइरहेको छ, यति आनन्द फिल भइरहेको छ। आज धेरै माछाहरू आज यो फेवा लेकमा चाहिँ छोड्ने पूजा भइरहेको छ। आज मौसम नै राम्रो भइरहेको छ होइन, हेर्नुहोस् त एकदमै सबै क्लियर, एकदमै क्लियर छ मौसम, पञ्चासी नै क्लियर देखिरहेको छ। जिरोनिर यहाँ चाहिँ आज सागधावा पूजा, माछा छोड्ने, तालमा माछा छोड्ने पूजा भइरहेको छ। हेर्नुहोस् है गाइज, सबैजनाले यसरी चाहिँ माथि चाहिँ पूजा भइरहेको छ। यहाँ तल चाहिँ माछा छोड्ने कार्यक्रम भइरहेको छ। 12वटा गाडीमा माछा ल्याएको छ। हरेक गाडीमा चाहिँ 4-4वटा ड्रम छ। सबै ड्रम भरिभरि माछा ल्याएर चाहिँ यसरी चाहिँ छोड्ने काम भइरहेको छ तालमा चाहिँ। वा तपाईँले देखिराख्नु भएको छ माछा स्टिल छोडिरहेको छ। ल हेर्नुहोस्, सबैजनाले देश विदेशमा जति पनि हुनुहुन्छ सबैजनाले भिडियो मार्फत हेर्नुहोला है। म अहिले त यो समय रेस्टुरेन्ट एन्ड बारको साइडबाट चाहिँ लिइरहेको छु। हजुर, अनि म्याडम कस्तो लागिरहेछ?
धर्म गर्न आएको नि, धर्म प्राप्त भयो जस्तो हुन्छ नि।
हजुर हजुर हजुर, त्यही त नि है, एकदमै आनन्द फिल भइरहेको छ होइन। ल हजुर, मजाले चाहिँ यहाँ मजाले बोटिङ पनि भइरहेको छ, एकदमै इन्जोय गरिराख्नु भएको छ सबैजना। ल फेवा लेकमा आज यो माछा छोड्ने पूजा कार्यक्रम भइरहेको छ। हजुर, आजको यो पूजा कार्यक्रम यहाँ खपौदी जिरोमा भइरहेको छ। सबैजनाले चाहिँ पक्कै पनि भिडियोबाट चाहिँ इन्जोय गरिराख्नु भएको छ होला। मैले चाहिँ भिडियोमा सबै देखाउने कोसिस गरिरहेको छु। सबैले चाहिँ हेरेर इन्जोय गर्नुभएको छ भने पक्कै पनि कमेन्ट नै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु। हजुर, हेलो म्याडम, फ्रेस हुँदैछ?
गर्दै भएछ त।
हजुर दिदी दाइ नमस्ते, फेरि भेट भयो हामी त। ल हजुर,
मेरो भाइको भ्लगमा देख्नुहुने सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म।
पक्का पक्का, Thank you दिदी, thank you. ल नातिनी नमस्ते, कस्तो लाग्छ? ल कस्तो फिलिङ भइरहेछ?
राम्रो एकदम।
नमस्ते। ल हजुर हजुर हजुर। ल ओके, सबैजना प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। सरी यो लाइन हेर्नु त, प्रसाद ग्रहणको लागि लाइन। हजुर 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 हजुर। ल यसरी चाहिँ सबैजना, ल सबैजना आजको पूजाको प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। यसरी सबैजना यहाँनिर हजुर यसरी चाहिँ बसेर सबैजना प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। ल सबैजना नमस्ते, प्रसाद लिँदै हुनुहुन्छ है? हजुर हजुर हजुर। ल हजुर नमस्ते तपाईँहरूलाई। ल पार्वती दिदीहरू, ल हुन्छ ल। नमस्ते गुरु, नमस्ते।
हाम्रो दाईको भ्लगमा चाहिँ धेरैजनाले हेर्नुहुन्छ र फेरि पनि आज पनि यस्तो कार्यक्रम, यो पुण्य कार्यक्रममा दाई आइपुग्नु भएर चाहिँ भ्लग गर्दै हुनुहुन्छ र दाईको यो भ्लगलाई चाहिँ लाइक, सेयर, कमेन्ट एकदम जरुरत छ। तपाईँहरू सबैजनाले माया गरिदिनु होला। हस् त दाई।
Thank you, thank you गुरु। प्रसादको वेटिङमा छौँ हामी, प्रसादको लागि। हजुर दुईटा कुपन लिएर पनि छ। अहिले खाना सकिएको, प्रसाद सकिएको अवस्था छ। सबैजना प्रतीक्षामा हुनुहुन्छ। हजुर हजुर, यहाँले सलाद भेटाउनु भयो है। ल खाना आइसकेको छ। यसरी प्रसाद आइसकेको छ। आज भातलाई नै हामीले प्रसादको रूपमा चाहिँ लिँदैछौँ। ल हजुर, खपौतिनीहरूको जिरोनिरको आजको चाहिँ यो सागधावा ठुलो पूजा, माछा छोड्ने पूजा कार्यक्रममा हामी भाग लिएर चाहिँ सम्पूर्ण त्यहाँको चाहिँ पूजाको कार्यक्रम हामी भाग लिएर दर्शन गरेर हामी चाहिँ त्यहाँबाट चाहिँ फर्किँदैछौँ। प्रसाद पनि ग्रहण गऱ्यौँ। सम्पूर्ण मोमेन्टहरू मैले ब्लगमा चाहिँ राखेको छु, सबैजना हेरेर इन्जोय गर्नुहोला।
भन्दै आजको चाहिँ होइन म्याडम, कस्तो लाग्यो त नि आजको?
हजुर, आजको म त फर्स्ट टाइम हो के अरे एटेन्ड गरेको, फर्स्ट टाइम एटेन्ड गरेको हो।
हजुर हजुर, स्लो, हजुर स्लो, हजुर हजुर हजुर
यति ठुलो होला जस्तो त लागेको थिएन है, सुन्न त सुनिरहेको थिएँ तर लागेको थिएन।
हजुर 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 हजुर
तर मान्छेको सहभागिता एकदम ह्युज थियो है।
हजुर हजुर, राम्रो लाग्यो है।
राम्रो लाग्यो, खुसी लाग्यो मलाई त सहभागी हुन पाएकोमा है।
हजुर, सबभन्दा राम्रो चाहिँ त्यो माछा छोड्ने मुभमेन्टहरू एकदमै राम्रो लाग्यो होइन।
माछा छोड्ने अब किरण खिम्बुले त्यत्रो प्रवचन दिनुभयो।
गुरुहरूको दर्शन भनौँ न होइन, सबै हजुर सबै एकदमै रमाइलो, सबै मुभमेन्टहरू क्याप्चर गरेको छु, प्रसाद पनि ग्रहण गरिसकेँ भन्दै आजको चाहिँ यो सुन्दर भ्लग चाहिँ यहीँ अन्त गर्दैछु। ल होइन, अब सम्पूर्णबाट बिदा चाहन्छु।
हजुर,
ओके, सम्पूर्णलाई चाहिँ हेरेर इन्जोय गर्नुहोला। यदि मन परेमा लाइक सेयर कमेन्ट पनि गर्नुहोला भन्दै बिदा चाहन्छु। नमस्ते, छ्याजलो, बाई बाई।
छ्याजलो, बाई बाई।